पैसा मन्दिरमा, अनि चामल मन्दिरमा, अझै पानी पनि भर्खरै कसैले नछुको धाराबाट कलकल छापेर त्यो पनि कहिले जिन्दगीमा नचलाएको राम्रो लोटामा हो।
एकदम सही कुरा छ।
फुल पनि कसैले नछुको भर्खर फोक्रेको फुल, कहिले पनि भात नखाएको तामाको थालमा अनि जाली रुमालले छपेर छपक छपक हिँडेर जान्छ चेलीबेटीहरू। फेरि त्यत्तिकै आयो त हुँदैन, अझै फलफुल लिएर पो आइदिन्छ त, पैसा फलफुल। अनि पैसा के गर्छ, गजीमा हाल्छ, फलफुल झोलामा राख्छ, चामल झोलामा हाल्छ। अनि त्यो खाली त्यो पानी त काम छैन, त्यो पानी चाहिँ चढाइदिन्छ होइन, अनि त्यो थालमा राखिदिन्छ। अनि चेलीबेटी चाहिँ कति न भगवान्ले के दिँदैछ जस्तो गरेर आँखा चिम गरेर मागिराखेको हुन्छ। अनि अन्तिममा त्यसले के दिन्छ, त्यो खाली थाल, अनि त्यहाँ त्यो खाली लोटा, अनि त्यो फुल, अनि अलिकति अक्षता छरिदिन्छ, अनि टाउकोमा यसो फुल राखेर अब जा गदी भनेर यसो यहाँ हिर्काइदिन्छ, अनि फनक्कै फर्केर आउँछ। अनि घरमा सोध्नु होला, ओइ तिमीले के माग्यौ भन्छ, कति न पाउने त भन्दिनँ भन्दै हिँड्छ, के पाउने त त्यही गर्छ, पाउँछ त्यहाँ केही पाउँदैन। अनि बिहान बेलुका जाँडक्सी घरमा पाएर श्रीमानलाई चाख्नु लाउने, अनि मन्दिरमा गएर मेरो श्रीमान सुध्रोस् भनेर आएर सुध्रिन्छ होइन। त्यो पो कुरा आयो त। त्यस कारणले गर्दाखेरि मन्दिर भनेको बिना लगानीको बिजनेस अरे क्या। अनि त्यही पैसाले बाहुन छेत्रीको छोराछोरी स्कुल पढाउँछ, त्यही फलफुल खुवाएर उसको छोराछोरीलाई निरोगी बनाउँछ, त्यही चामल लगेर उसको छोराछोरीलाई पकाएर खुवाउँछ। अनि उसको केही धान रोप्नु पनि पर्दैन, गोबर सर्नु पनि पर्दैन, त्यत्तिको भरमा आनन्द आफूलाई उसले पालेर बसेको हुन्छ। अनि हाम्रो चाहिँ घरमा अब त्यो फलफुल चढाउनेको हालत हेर्नुहोस्, छोराछोरीले फलफुल खानु नपाएर नसप्रेर उहाँ है, कोहीको भुँडी मात्रै ठुलो भएर आएको हुन्छ होइन, कोहीको खुट्टा त्यस्तै बाङ्गो टिङ्गो। अनि पहिलाको बुवाहरू त्यति अग्लो थियो, अहिलेको छोराछोरी त आफू हेर्दै गयो झन् छोटो, अर्को झन् कहाँबाट हुँदो रहेछ त। त्यस कारण खानेकुरा खान चाहिँ नदिने, खानेकुरा चाहिँ सबै बाहुनलाई खुवाउने, अनि भयो हो कि होइन? लु भन्नुहोस्।
भगवान मान्दा भए बाहुन पछि पनि सकिन्छ छोराछोरी भोकै
अब फेरि त्यहाँ जाँदाखेरि भगवान्सँग गफ गराए पनि हुन्थ्यो नि, भगवान्सँग गफै गराउँदैन, बाहुनले मात्रै मन्त्र पढिराखेको हुन्छ। त्यो मन्त्र बुझ्नुहुन्छ त्यहाँ के भन्छ? मैले पनि धेरै ध्यान दिएको त के भन्दो रहेछ त्यो मन्त्रमा भने त, तिमीहरू जस्तो गदागदी आइरहनु, फलफुल ल्याइरहनु, पैसा दिइरहनु भन्दो रहेछ। अनि हामी चाहिँ आशीर्वाद दियो भनेर आँखा चिम गरेर
आशीर्वाद दियो बाहुनले भनौँ।
मैले पनि पहिला धेरै ढगेको दाजु, ए मैले भगवान्लाई यति ढगेँ त्यतिखेर मेरो सर्ट आइरन कहिले लाउँदिनँ थिएँ, हाँसको पुच्छा जस्तो त्यो यस्तो पल्टेको लाएर हिँड्थेँ, दिँदै दिँदैन थियो होइन। त्यसरी म धेरै सङ्घर्ष गरेको, मेरो घरभरि भगवान्को फोटो हुन्थ्यो, म खानै मिठो पाउँदिनँ थिएँ। अनि पछि विचार गर्दा मेहनत गर्नुपर्ने रहेछ नि त, अनि पो फल आउँदो रहेछ, खानु पाइँदो रहेछ। अनि भगवान्को मात्रै पूजा गरेर चाहिँ के पनि आउँदैन। त्यस कारण त्यही भएर मैले के त भगवान् मान्नु छोडेको, भगवान्सँग मेरो सम्बन्ध पनि छैन, डर पनि लाग्दैन मलाई, मतलब पनि छैन। त्यो भगवान् पनि सबै आफैले बनाएको मात्रै देख्छु, आफै आएर बसेको छैन छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँ हामीलाई लुट्ने माध्यम हो र भगवान्को नामले हामीलाई डर त्रास देखाउँछ। अनि के तपाईँले नमान्नुहोस् भन्नु खोजेको होइन, मान्नुहुन्छ भने मान्नुहोस्। तर मैले कुन मानेमा भन्दाखेरि जब यो सङ्गठनमा लागेपछि मैले लामो समयसम्म अध्ययन गरेपछि मसँग भगवान्को कुनै पनि सम्बन्ध रहेन रहेछ भनेर थाहा पाएपछि म चाहिँ नास्तिक भएको छु। त्यस कारण मलाई केही पनि सरकार छैन है। त्यस कारण मैले भन्नु प्रचार प्रसार गर्दा पनि हामीले चाहिँ नास्तिक जस्तो भएर गर्नु पर्यो। सबै धर्मलाई सम्मान गर्नुहोस्। त्यसो भन्दा म धर्मको अपमान चाहिँ गर्दिनँ, सबै धर्मलाई म सम्मान गर्छु, सबैको धर्म तपाईँले खुसी खुसी मान्नुहोस्, त्यसमा मेरो एक रति पनि विरोध हुँदैन, तपाईँको इच्छा किन स्वतन्त्र जिउनुहोस्। तर मलाई इच्छा लाग्दैन, म चाहिँ मान्दिनँ, मलाई पनि नतान्नुहोस्, नधकेल्नुहोस्, म आफू खुसी जिउँछु, तपाईँ पनि जिउनुहोस्, तर तपाईँको विचार। तर वैज्ञानिक युग भएको हुनाले विज्ञानलाई चाहिँ तपाईँले अलिकति अब चिन्नु पर्छ भन्ने हाम्रो चाहिँ मान्यता। त्यस कारणले गर्दाखेरि त्यो मानेमा यो प्रचार प्रसार गर्ने क्रममा त्यही भएर हामीले धर्म जात जाति हेर्नु हुँदैन भन्ने कुरा है त। अब धर्म तपाईँहरूको इच्छा दिन्छ भने मान्नुहोस्, भगवान्ले दिन्छ भने लिनुहोस्, मलाई चाहिँ केही पनि पाइनँ, दिँदैन पनि, आश पनि गर्दिनँ, आफै आफै जिउने, आफै गर्ने, आफै खाने, मलाई कसैको भरोसा पनि छैन। त्यस कारण म चाहिँ धर्म मान्दिनँ है त। र भगवान्को विषयमा चाहिँ र प्रचार प्रसार गर्ने क्रममा चाहिँ हामीले जात जाति र धर्म छाउनु हुन्न है त। क्लियर? फेरि भोलि गएर होइन यहाँ तामाङ छ, तामाङ तामाङ भएर उता लिम्बू छ भनेर लिम्बू लिम्बू भएर त्यसरी गर्नु हुँदैन। सबै सबैसँग बराबर हुनुपर्छ है त।